तपाईँ नेप्सेमा ट्रेड गरिराख्नु भएको छ र के क्यान्डल हेर्दाखेरि चाहिँ तपाईँ झुकिनु भएको छ? पक्कै पनि त्यसो हो भनेदेखि आजको भिडियो तपाईँहरूको लागि। आज म हाकिङ एसी क्यान्डलको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिँदैछु। नर्मल क्यान्डल र हाकिङ एसी क्यान्डलमा फरक छ। नर्मल क्यान्डलमा के हुन्छ भन्दा अप्पर र लोवर स्याडो अथवा विकहरू चाहिँ निस्किएको हुन्छ, जसले गर्दा मार्केट माथितिर जान खोजेको हो अथवा तलतिर जान खोजेको हो भनेर अलिकति कन्फ्युजन हुनसक्छ। त भने हाकिङ एसी क्यान्डलमा के हुन्छ, एकतिर मात्रै तपाईँको विक बन्ने गर्छ। जस्तो तपाईँको मार्केट बढिराखेको छ, ग्रिन हाइकिङ एसी क्यान्डल बनेको छ र अप्पर स्याडो मात्रै देखिन्छ भने त्यसले स्ट्रङली अपट्रेन्ड छ भन्ने बुझाउँछ। र मार्केट डाउनवार्डमातिर छ अथवा रेड हाकिङ एसी क्यान्डल बनेको छ र लोवर विक्स मात्र छ, अप्पर विक्स छैन भने त्यसले स्ट्रङली डाउनवार्डतिर छ भन्ने बुझिन्छ। र नर्मली तपाईँले ट्रेन्ड रिभर्स हुँदाखेरि बेसिकली तिनवटा हाकिङ एसी क्यान्डलहरू रेडेड बन्छ भने अब डाउन ट्रेन्डतिर, अथवा तिनवटा ग्रिन ग्रिन हाकिङ एसी क्यान्डल बन्छन् भने बिस्तारै अब अप ट्रेन्डतिर छ भन्ने सङ्केत पनि बुझ्न सकिन्छ। र तपाईँले चार्टमा हेर्दाखेरि जस्तो तपाईँले नेप्से अल्फाको चार्ट खोल्नुहोस्, नेप्से अल्फाको चार्टमा यतापट्टि तपाईँले क्यान्डलहरू देख्नु भएको छ। त्यो क्यान्डल देखेको ठाउँमा टच गरिसके पछाडि तलपट्टि के छ, तपाईँले हाकिङ एसी टच गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ दिएर दुईतिर सेक्सन देख्न सक्नुहुन्छ, एकातिर हाकिङ एसी छ, एकातिर नर्मल क्यान्डल छ। तपाईँले अलिकति डिफ्रेन्ट पनि त्यहाँनिरबाट सजिलै पत्ता लगाउन सक्नुहुन्छ। र तपाईँले ट्रेन्ड आइडेन्टिफाई गर्दा चाहिँ तपाईँले सकेसम्म हाकिङ एसी क्यान्डललाई चाहिँ युज गर्नुभयो भने तपाईँलाई कन्फ्युजन हुँदैन, किनभने त्यसमा नोइजहरू हुँदैन। नर्मल क्यान्डलमा अलिकति नोइजहरू देखिन्छ भने हाकिङ एसी क्यान्डलमा नोइजहरू चाहिँ नहुने कारणले तपाईँलाई सजिलो हुनसक्छ ट्रेन्ड आइडेन्टिफाई गर्नलाई।